वान टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौं मुख्य मुख्य हाइलाइट्सहरूबाट। सरकार र विप्लव समूह बीचको पहिलो चरणको औपचारिक वार्ता सकियो। वार्ताबाट दुवै पक्ष सकारात्मक। आगामी फागुन 23 गतेदेखि सुरु हुने खोप अभियान 20 दिनमा सक्ने स्वास्थ्य मन्त्रालयको घोषणा। 3 वर्षको अवधिमा 36 अर्ब 61 करोड रुपैयाँ राजस्व चुहावट भएको राजस्व अनुसन्धान विभागको निष्कर्ष। चार मन्त्रालयका सचिवहरूले गरे अरुण तेस्रो जलविद्युत परियोजनाको अनुगमन। प्रचण्ड नेपाल पक्षद्वारा स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङसहित 7 जनालाई कारबाही। रौतहट इट्टाभट्टा काण्डमा मुछिएका आलमलाई छुटाउन आफू प्रयासरत रहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। र भागरथी भट्टको हत्यामा आरोपितको चौथो पटक म्याद थप। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा सरकार र विप्लव समूहबीच वार्ता भएको सम्बन्धी प्रसङ्ग। सरकार र नेत्रविक्रम चन्द विप्लव समूहबीचको पहिलो चरणको औपचारिक वार्ता सकिएको छ। दुवै पक्षबीचको वार्ता सकारात्मक भएको वार्तामा सहभागी सरकारी वार्ता समितिका सदस्य राजन भट्टराईले जानकारी दिनुभएको छ। सरकारका तर्फबाट वार्तामा गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार भट्टराई सहभागी हुनुभएको थियो। नेपाल सरकार र नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको वार्ता सकारात्मक भएको जनाइएको छ। अब नेपालमा खोप अभियान सम्बन्धी प्रसङ्ग। आउँदो आइतबारदेखि सुरु हुने दोस्रो चरणको खोप अभियान 20 दिनसम्म सञ्चालन हुने भएको छ। पहिलो 10 दिनमा 65 वर्षभन्दा माथिका र त्यसपछिका 10 दिनमा 55 वर्षदेखि 64 वर्ष उमेर समूहका व्यक्तिलाई खोप दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले भारत सरकारको अनुदानमा प्राप्त 10 लाख डोज कोभिसिल्ड पहिलो चरणको अभियान अन्तर्गत गएको माघ 14 गतेदेखि सञ्चालन गरेर सम्पन्न भएको थियो। पहिलो चरणमा नेपालको कुल जनसङ्ख्याको 1.4%लाई प्रदान गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। अब राजस्व सम्बन्धी प्रसङ्ग। गएको 3 वर्षको अवधिमा 36 अर्ब 61 करोड रुपैयाँ राजस्व चुहावट भएको छ। राजस्व अनुसन्धान विभागले हिजो सार्वजनिक सूचना निकालेर 3 वर्षको अवधिमा राजस्व चुहावटतर्फ 220 मुद्दामा 880 प्रतिवादी बनाई 36 अर्ब 61 करोड छली गरेको आरोपमा अदालतमा मुद्दा चलाइएको जनाइएको छ। अन्य 17 मुद्दामा 7 अर्ब रुपैयाँको बिगो कायम गरी निर्णयका लागि सरकारी वकिलको कार्यालयमा पठाइएको जनाइएको छ। राजस्व अनुसन्धान विभागले झन्डै 3 वर्षको कार्य प्रगति विवरण सार्वजनिक गर्दै आर्थिक अपराध नियन्त्रणमा महत्त्वपूर्ण उपलब्धि हासिल भएको जनाइएको छ। अब 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाको अनुगमन सम्बन्धी प्रसङ्ग। सङ्खुवासभामा निर्माणाधीन बहुचर्चित 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाको नेपाल सरकारका 4 जना सचिवहरूले अनुगमन गरेका छन्। बुधबार दिउँसो नेपाली सेनाको हेलिकप्टरद्वारा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश घिमिरे, गृह मन्त्रालयका सचिव महेश्वर नेउपाने, रक्षा मन्त्रालयका सचिव रश्मिराज पाण्डे र परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्याल सङ्खुवासभा जानुभएको हो। उहाँहरूले एकै दिन अरुण तेस्रो परियोजनाको ड्याम साइट र पावर हाउस गृहको अवलोकन र अनुगमन गर्नुभएको थियो। अब प्रचण्ड नेपाल पक्षद्वारा स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङसहित 7 जनालाई कारबाही गरेको सम्बन्धी प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटी बैठकले स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङसहित 7 जनालाई कारबाही गरेको छ। बुधबार पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय कमिटी बैठकले पार्टीको विधान विपरीत अनुशासनको उल्लङ्घन गरेको भन्दै स्थायी कमिटी सदस्य तथा संसदीय दलको उपनेता सुभाष चन्द्र नेमाङलाई स्थायी कमिटी सदस्यबाट 6 महिनाको लागि निलम्बन गरिएको नेकपा स्थायी कमिटी सदस्य भीम रावलले बताउनुभयो। नेमाङलाई संसदीय दलको उपनेताबाट तुरुन्त राजीनामा दिनको लागि निर्देशन गरिएको पनि उहाँले बताउनुभयो। अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व सांसद मोहम्मद आफ्ताब आलमको मुद्दा अहिले अदालती प्रक्रियामा रहेकाले प्रक्रियाबाटै उहाँलाई छुटाउन आफू प्रयासरत रहेको बताउनु भएको छ। धिमाई नगरपालिकाद्वारा गढीमाई नगरपालिका 6 सिंगारमनमा आयोजित विष्णु महायज्ञको उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री देउवाले इँटा भट्टामा जिउँदै मानिस जलाएर मारेको अभियोगमा कारागारमा रहेका निलम्बित सांसद आलमलाई रिहा गराउन आफूले पहल गरिरहेको जानकारी दिनुभयो। र खबरको अन्त्यमा भागरथी हत्या प्रकरण सम्बन्धी प्रसङ्ग। किशोरी बलात्कारपछि हत्या आरोपमा प्रहरी हिरासतमा रहेका बैतडीका दोगढ केदार गाउँपालिका 7 चण्डेपानीका 16 वर्षीय दिनेश भट्टमाथि अनुसन्धानका लागि जिल्ला अदालतबाट चौथो तथा अन्तिम पटक म्याद थप भएको छ। जिल्ला अदालत बैतडीबाट अनुसन्धान नसकिएको भन्दै प्रहरीले थप 5 दिनका लागि अनुमति मागेको हो। दिनेशमाथि चडेपानीकै 17 वर्षीय भागरथी भट्टलाई बलात्कारपछि हत्या गरेको आरोप छ। उनले आरोप स्वीकारिसकेका छन्। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य हाइलाइट्सहरू फेरि एकपटक। सरकार र विप्लव समूह बीचको पहिलो चरणको औपचारिक वार्ता सकियो। वार्ताबाट दुवै पक्ष सकारात्मक। आगामी फागुन 23 गतेदेखि सुरु हुने खोप अभियान 20 दिनमा सक्ने स्वास्थ्य मन्त्रालयको घोषणा। 3 वर्षको अवधिमा 36 अर्ब 61 करोड रुपैयाँ राजस्व चुहावट भएको राजस्व अनुसन्धान विभागको निष्कर्ष। 4 मन्त्रालयका सचिवहरूले गरे अरुण तेस्रो जलविद्युत परियोजनाको अनुगमन। प्रचण्ड नेपाल पक्षद्वारा स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङसहित 7 जनालाई कारबाही। रौतहट इँटाभट्टा काण्डमा मुछिएका आलमलाई छुटाउन आफू प्रयासरत रहेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। र भागरथी भट्टको हत्यामा आरोपितको चौथो पटक म्याद थप। हवस् त, यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो A1 टेलिभिजनबाट प्रसारण भइरहेको राष्ट्रिय समाचार। फेरि पनि ताजा ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।